नमस्कार, यहाँहरूलाई आज म मोबाइल स्मार्टफोनमा चाहिँ C++ भनौँ अथवा सी प्रोग्रामिङको प्र्याक्टिकल कसरी गर्ने अथवा सी प्रोग्रामिङको प्रोग्राम्सहरू बनाएर प्र्याक्टिस गर्नको लागि कसरी गर्ने भनेर भन्न गइरहेको छु। सर्वप्रथम त प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा यहाँहरूले टर्बो C++ भनेर सर्च गर्दाखेरि यहाँहरूले विभिन्न देख्नुहुन्छ त्यहाँनिर। जस्तै हेरौँ, टर्बो सी भनेर सर्च गर्नुहोस्। सर्च गर्दा टर्बो सी ड्रोइड भनेर आउँछ। तपाईँहरूले यो टर्बो सी ड्रोइड पनि इन्स्टल गर्न सक्नुहुन्छ। र अर्को यो पनि ठिकै छ, तपाईँको यो ठ्याक्कै हामीले कम्प्युटरमा गर्ने टाइपको ब्लू स्क्रिनमा चाहिँ आउँछ। र अर्को भनेको यहाँ coding C the offline compiler भन्ने छ, यो पनि एकदम राम्रो छ। तपाईँले यो दुईटा मध्ये कुनै एउटा इन्स्टल गर्नुहोस् र मैले दुईटा इन्स्टल गरेको छु। म एकपल्ट तपाईँलाई देखाउन चाहन्छु। एउटा कोडिङ सी त्यो अफलाइन कम्पाइलर, एउटा चाहिँ टर्बो सी ड्रोइड। सर्वप्रथम म टर्बो सी ड्रोइडलाई ओपन गरेर यहाँहरूलाई देखाउन चाहन्छु। यो तपाईँले खोल्नु भएपछि यसरी ओपन हुन्छ र यो ओपन हुँदा ठ्याक्कै हामीले कम्प्युटरमा टर्बो C++ compiler खोले जस्तै नै ओपन हुन्छ। अब तपाईँहरूले यहाँ माउस देख्नुहुन्छ, यो माउसलाई चलाउनुहोस्, फाइलमा गएर न्यू गर्नुहोस्। ठ्याक्कै कम्प्युटरको जस्तै ब्लू स्क्रिन आउँछ यसमा। र अब यसमा हामीले प्रोग्रामहरू लेख्न सक्छौँ। त्यसको लागि यहाँ किबोर्डलाई खोल्नुहोस् र अब के प्रोग्राम गर्ने त होइन, जस्तै हेलो वर्ल्ड भन्ने प्रोग्राम लेख्दैछौँ भने जस्तै तपाईँले माथि चाहिँ अब कमेन्ट लेखेर my first programme भनेर लेख्न सक्नुहुन्छ। त्यस पछाडि यो कमेन्टलाई क्लोज गर्नुहोस् अनि ह्यास इन्क्लुड भनेर चाहिँ हामीले प्री प्रोसेसर डाइरेक्टिभहरू अथवा हेडर फाइलहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ फङ्सनहरू चलाउनलाई। यसरी यो भयो र यसमा चाहिँ अर्को पनि एउटा ह्यास इन्क्लुड चाहिन्छ हामीलाई, conio.h। यो दुईटा इन्क्लुड गरिसकेपछि अब तपाईँहरूले भोइड मेन भनेर मेन प्रोग्राम मेन फङ्सनलाई चाहिँ लेख्न सुरु गर्नुहुन्छ। त्यस पछाडि यसरी मेन फङ्सनको चाहिँ सुरु भयो र यस पछाडि अब हामीले यो प्रोग्राममा चाहिँ अब हेलो वर्ल्ड भनेर लेख्दैछौँ। हेलो वर्ल्ड लेख्दैछौँ भने हामीलाई धेरै फङ्सनहरू चाहिँदैन, खालि स्क्रिनमा प्रिन्ट गर्नलाई चाहिँ प्रिन्टएफ भन्ने फङ्सन चाहिन्छ र प्रिन्टएफ अनि यसरी तपाईँले इन्भर्टेड कमाभित्र जे लेख्नुहुन्छ त्यो चाहिँ डिस्प्ले हुने हो। र अब लास्टमा सेमिकोलन लगाइदिनुहोस्। अब यो हामीले स्क्रिन यसलाई चाहिँ रन गर्दाखेरि यो आउटपुट स्क्रिनलाई चाहिँ आउटपुट देखिन्छ, तर आउटपुट स्क्रिन झ्याप्पै देखेर गइहाल्छ। त्यसलाई हल्ट गर्नको लागि हामीले गेट सिएच भन्ने एउटा इनपुट फङ्सन छ, यसलाई यहाँ युज गऱ्यो भने चाहिँ हामीले आउटपुट स्क्रिन देख्न सक्छौँ। अब तपाईँले यसलाई कम्पाइल गर्न सक्नुहुन्छ। इरर 0 देखायो। अब रन गर्नुहोस्। रन गर्दाखेरि हेलो वर्ल्ड भनेर देखाएको छ। अब हेलो वर्ल्ड सँगसँगै अरू धेरै थोक देखाएको छ। त्यो नदेखाओस् भन्नको लागि चाहिँ तपाईँहरूले यहाँ माथिपट्टि गएर भोइड मेनको भित्रपट्टि स्क्रिनलाई क्लियर गर्ने फङ्सन तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ। अब तपाईँले रन गर्नुभयो भने आफूलाई चाहिएको भन्दा बाहेक अरू चिज चाहिँ स्क्रिनमा देखिँदैन, हैन। यसरी चाहिँ हामीले हेलो वर्ल्ड प्रिन्ट गर्न सक्छौँ। र यसरी हामीले टर्बो सी ड्रोइडबाट चाहिँ ठ्याक्कै कम्प्युटरमा गर्ने स्टाइलले नै प्रोग्रामिङ गर्न सक्छौँ भने अर्को हामीसँग छ कोडिङ सी भनेर, यो पनि अफलाइन कम्पाइलर नै हो। यसलाई पनि एकचोटि खोलौँ। र यसमा चाहिँ तपाईँहरूले जस्तै मेनुमा गरेर रिसेट गर्नुभयो भने यो नयाँ स्क्रिन आउँछ र यो नयाँ स्क्रिनमा चाहिँ यसले बाई डिफल्ट चाहिने केही कुराहरू दिइसकेको छ। Include stdio.h, int main हैन, मेन फङ्सनलाई यसले इन्टेजर टाइपको बनाएको छ, जसले गर्दाखेरि तल भित्रबाट रिटर्न 0 पनि दिएको छ। अब हामी यसलाई चाहिँ हाम्रो तरिकाले इन्टलाई हामीले भोइड बनाउँछौँ, भोइड मेन, अनि यसको रिटर्न 0लाई हामीले यहाँदेखि हटाइदिए हुन्छ। अब यसलाई एकचोटि रन गरेर हेरौँ। यसरी रन गर्दा hello world process completed code 12 enter भनेर आयो। अब यो अहिले हामीले चलाएको कम्पाइलरमा चाहिँ stdio.h भन्ने फङ्सन यो प्रिन्टएफ स्क्यानएफहरूको लागि युज गरिन्छ भने त्यो जुन CLR SCR get CH फङ्सनहरू थियो तिनीहरूको लागि कोन्यो भनेको console input output dot h भन्ने फाइल हेडर फाइल चाहिँ हामीले युज गर्थ्यौँ। अब जुन चाहिँ योवाला कम्पाइलरमा चाहिँ त्यो चाहिँदैन भनेपछि अब हामीले जस्तै कुनै एउटा प्रोग्राम लेखौँ। जस्तै मैले यहाँहरूलाई दुईवटा नम्बर कसरी जोड्ने भनेर program to find the sum of two numbers भनेर चाहिँ एउटा प्रोग्राम लेखेर देखाउन चाहन्छु। Include stdio.h void main हैन। अब प्रिन्टएफमा जस्तै अब यो हेलो वर्ल्डको ठाउँमा हामीले इन्टर टु नम्बर्स भनेर चाहिँ एउटा म्यासेज देखाउँ बाहिर। अब यसरी यो म्यासेज बाहिर देखेपछि युजरले चाहिँ बाहिरबाट नम्बर इन्टर गर्नुपर्ने भन्ने म्यासेज पाउँछ र अब त्यो नम्बर इन्टर गरेर इनपुट लिनको लागि हामीले स्क्यानएफ भन्ने फङ्सन युज गर्छौँ। अब यो फङ्सनभित्र चाहिँ अब हामीले कस्तो नम्बर लिने त त्यो नम्बरको चाहिँ फर्मेट स्पेसिफायर लगाउनु पर्ने हुन्छ। जस्तै हामीले अहिले इन्टेजर नम्बर युज गर्दैछौँ भने दुईवटा इन्टेजर नम्बर चाहिँ हाम्रो इनपुट हुँदैछ। अब त्यो इन्टेजर नम्बर को चाहिँ भेरिएबलहरू यहाँ लेख्नुपर्ने हुन्छ। हामीले यहाँ माथि भेरिएबल डिक्लेयर गरेर छुट्याएका छौँ। त्यो भेरिएबलहरू num1 र num2 भनेर चाहिँ गरौँ। र अब यहाँनिर हामीले भेरिएबल पनि डिक्लेयर गरौँ, int num1 num2 र एउटा रिजल्ट भन्ने चाहिँ भेरिएबल डिक्लेयर गरौँ। num1 र num2 मा पहिलो र दोस्रो नम्बर स्टोर हुन्छन् भने रिजल्ट भन्ने भेरिएबलमा चाहिँ त्यो दुईटालाई जोडेपछि आएको रिजल्टलाई स्टोर गर्नको लागि हामीले भेरिएबल डिक्लेयर गरे हो। यो माथिपट्टि भेरिएबल डिक्लेयर नगरिकन भित्र युज गऱ्यो भने चाहिँ इरर आउँछ। अब हाम्रो रिजल्ट भनेको num1 र num2 लाई जोडेपछि आउने हो। num1 plus num2 गर्नुहोस् र लास्टमा सेमिकोलन हाल्नुहोस्। अब रिजल्ट आयो। अब आएको रिजल्टलाई स्क्रिनमा डिस्प्ले पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रिन्टएफ भन्ने फङ्सन युज गरौँ। अनि अब तपाईँले यहाँ केही लेखेर डिस्प्ले गर्न सक्नुहुन्छ, जस्तै the sum is भनेर लेख्नुहोस्। The sum is के त भन्दा रिजल्ट हो। त्यो रिजल्टलाई डाइरेक्टली हामीले यहाँ प्रिन्टएफको इन्भर्टेड कमाभित्र लेख्न मिल्दैन, त्यसलाई फर्मेट स्पेसिफायर लगाएर चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसरी लेखिसकेपछि यो पछाडि यो पर्सेन्टेज डी भनेको चाहिँ के को भ्यालु हो भन्दा रिजल्टको भ्यालु हो। यसरी हामीले यो प्रोग्राम लेखेर अब यो प्रोग्राम भइसक्यो। अब यसलाई हामीले कम्पाइल गरौँ। कम्पाइल यसमा डाइरेक्ट रन गर्नुपर्ने रहेछ। रन गर्नुहोस्, यहाँ इरर आयो। इरर बनेको हुनाले मैले यसलाई यसो गरेँ। यहाँ पछाडि हामीले यो कमेन्टको रूपमा लेखेको चिजको चाहिँ क्लोजिङ गर्न बिर्सेको रहेछ। अब यो कमेन्ट भयो। अब हामीले रन गरेर हेरौँ। हेर्नुहोस्, रन गर्दा इन्टर टु नम्बर्स भनेर आयो। तपाईँहरूले दुईवटा नम्बर दिन सक्नुहुन्छ। अब यसलाई इन्टर गर्नुहोस्। यसरी the sum is 16 भनेर आउँछ। फेरि रन गरौँ। इन्टर टु नम्बर्स 5 अनि स्पेस अथवा इन्टर जे दिए पनि हुन्छ, 32 इन्टर गर्दाखेरि 37। यसरी चाहिँ यसदेखि कम्पाइलहरू गर्न मिल्छ। र तपाईँहरूले पनि आफ्नो प्रोग्रामहरू एसाइनमेन्टहरू यसरी कम्पाइल गरेर चेक गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।